हेलो साथीहरू, नमस्ते। 2024 मा इन्स्टाग्राम फेसबुकहरू डिलिट गर्न धेरै नै गाह्रो हुन्छ, धेरै नै प्रोसेस हुन्छ। अहिले झन् धेरै नै हजुरले डिलिट गर्न चाहनुभयो भने यति सजिलै डिलिटै हुँदैन। तर म आज हजुरलाई अहिलेको नयाँ अपडेटसँगै हजुरलाई कसरी त्यो यो इन्स्टाग्राम एकाउन्ट आफ्नो पर्मानेन्टली कुनै समस्या छ या ह्याक भइसक्यो या केही समस्या छ भने त्यस्तो केही प्रब्लमले गर्दा हजुरले त्यसलाई डिलिट गर्न चाहनुहुन्छ भने त्यसको लागि फुल प्रोसेस म गरेर देखाउँछु कसरी डिलिट गर्ने त। सिम्पली हजुरहरूले इन्स्टाग्राम डिलिट गर्नुभन्दा पहिला आफ्नो इन्स्टाग्राम अपडेट छ कि छैन त्यो आफ्नो प्ले स्टोरमा जाने, त्यसलाई पहिला अपडेट गर्ने। अपडेट गरिसकेपछि हजुरहरूले त्यहाँ हेर्न सक्नुहुन्छ थ्री डट, इन्स्टाग्राम जब ओपन हुन्छ, ओपन गरेर हजुरहरूले त्यहाँ थ्री डट हुन्छ, त्यहाँ थ्री डटमा क्लिक गर्ने। थ्री डट जब क्लिक गर्नुहुन्छ यस्तो इन्टरफेस खुल्छ, हेर्न सक्नुहुन्छ। यस्तो इन्टरफेसको तल जाने, एकदम स्क्रोल गरेर तल जाने, हेल्पको अप्सन छ, हेल्पको अप्सनमा क्लिक गर्ने। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ रिपोर्ट प्रब्लम, एकाउन्ट स्ट्याटस र मेटा भेरिफाई हेल्प सेन्टर छ, त्यहाँ हेल्प सेन्टरमा गएर क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस हुन्छ। फेरि यहाँ हेर्न सक्नुहुन्छ थ्री डटको अप्सन छ, त्यहाँ गएर क्लिक गर्ने। यस्तो क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ, Instagram features, manage your account, staying safe, privacy, security and reporting, term and policy भनेर लेखेको हुन्छ। माथि त्यहाँ क्लिक गर्नु। यस्तो म्यानेज एकाउन्टमा जब क्लिक गर्नुहुन्छ हजुरहरूले, यो जुन अहिले इन्टरफेस देखिरहेको छ नि हजुरहरूले, sync up with getting, adjust your account setting, notification setting, additional account, यसकै बिचमा पहिला डिलिटको अप्सन हुन्थ्यो, तर आजभोलि त्यसमा डिलिटको अप्सन दिँदैन, त्यो अपडेट भएर चेन्ज भएको छ। त कसरी डिलिट गर्ने हजुरहरूले सिम्पली यहाँ हेर्न सक्नुहुन्छ, यहाँ डिलिटको अप्सनै छैन हो। यहाँ तलदेखि माथिसम्म हेर्नु त डिलिट कतैको अप्सन छैन। अब फेरि यसलाई के गर्न सक्नुहुन्छ भने हजुरलाई ब्याकमा जानु, कसरी डिलिट गर्ने भनेर ब्याक जानु, थ्री फेरि ब्याक जानु, यहाँबाट पहिला ब्याक जाने, फेरि ब्याक जाने, यहाँ थ्री डटमा क्लिक गर्ने। थ्री डटमा क्लिक गरिसकेपछि फेरि तल स्क्रोल गर्ने, यहाँ हेर्न सक्नुहुन्छ। स्क्रोल गरेपछि यस्तो इन्टरफेस खुल्छ। त्यसपछि एकाउन्ट एन्ड सेन्टरमा क्लिक गर्ने। एकाउन्ट सेन्टरमा जब क्लिक गर्नुहुन्छ यहीँबाट हजुरको नेम पनि चेन्ज गर्न मिल्छ, डिलिट गर्न पनि मिल्छ। इजी छ, एकदमै इजी प्रोसेस हो यो, हजुरहरूलाई एकैछिन है। यहाँ हेर्न सक्नुहुन्छ त्यहाँ प्रोफाइल्समा हजुरहरूले क्लिक गर्नु, प्रोफाइल्स एन्ड कुन हजुरले जब यहाँ क्लिक गर्नुहुन्छ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यहाँ प्रोफाइल्समा छ sharing, cross profile, log with another एकाउन्टमा गर्ने कि यही एकाउन्टलाई गर्ने कि कुन एकाउन्टलाई गर्ने भने चाहिँ पर्सनल डिटेलमा गएर क्लिक गर्ने। पर्सनल डिटेलमा गएर क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ हजुरको, कुन इमेल र नम्बरबाट बनाउनु भएको छ कि केबाट बनाउनु भएको छ त्यहाँ गएर हजुरले क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको आफ्नो आइडी खुल्छ। आइडी खुलिसकेपछि कन्ट्याक्ट इन्फोमा गएर क्लिक गर्ने। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ दुईवटा अप्सन खुल्छ, मेमोराइजेसन र डिएक्टिभेट गर्ने कि या डिलेसन गर्ने। त्यहाँ डिएक्टिभेट र डिलेसनमा गएर क्लिक गर्ने। जब हजुरले त्यहाँ क्लिक गर्नुहुन्छ त्यसपछि हजुरको एउटा यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलेपछि अब हजुरले कुन एकाउन्ट डिलिट गर्ने त, इन्स्टाग्रामको डिलिट गर्ने कि फेसबुकको डिलिट गर्ने। अब जुन एकाउन्ट हजुरलाई डिलिट गर्नु छ त्यहाँ गएर सिम्पली क्लिक गर्ने। यहाँ हेर्न सक्नुहुन्छ डिएक्टिभेट गरेपछि त केही दिनको लागि मात्रै डिएक्टिभेट गर्ने कि पर्मानेन्टली नै डिलिट गर्ने अप्सन तल देखाइरहेको छ। हजुरलाई पर्मानेन्टली नै डिलिट गर्नु छ भने यहाँ आएर सिम्पली तलको अप्सनमा क्लिक गर्ने। क्लिक गरेर त्यहाँ गएर कन्टिन्यू गरिदिने। यति गरिसकेपछि जब हजुरले कन्टिन्यू गर्नुहुन्छ हजुरको यो आइडी ओपन डिलिटको उसमा जान्छ। तर एउटा अझै कुरा सुनौँ, जब हजुरले डिलिट गर्नुहुन्छ नि त्यही नम्बरबाट एक महिनासम्म हजुरले त्यो आइडी बनाउनु हुँदैन। जब त्यही बिचमा हजुरले आइडी बनाउनु भयो भने त्यो फेरि खुल्छ र यहाँ इन्स्टाग्रामले सोध्छ तपाईँले किन, के प्रब्लमले, के समस्याले इन्स्टाग्राम डिलिट गर्न चाहनुहुन्छ भनेर। यहाँ अप्सनहरू अलरेडी रेडी गरेको छ। हजुरले जुन प्रब्लम छ, के कारणले डिलिट गर्न चाहनुहुन्छ, प्लिज यहाँ गएर डिलिट गर्नुहोला है। टु बिजी, टु डिस्ट्र्याक्टिङ छ कि क्रिएट अ सेकेन्ड एकाउन्ट, हजुरले अर्को एकाउन्ट बनाउनु भएको छ कि के छ भनेर क्लिक गर्ने। यहाँ क्लिक गरेपछि यहाँ कन्टिन्यू गर्ने है। र त्यो बिजीको बारेमा पनि डिस्क्रिप्सन दिइरहेको थियो, कस्तो के छ भनेर पुरै अप्सन देखाउँछ। इन्स्टाग्रामले डिलिट नगर्नलाई प्रायः भन्छ। र हजुरहरूले सिम्पली यहाँ पासवर्ड बिर्सिनु भएछ भने हजुरले इमेलबाट बनाउनु भएको छ कि नम्बरबाट बनाउनु, नम्बर हालेपछि यहाँ आएर कन्टिन्यू गरेपछि हजुरको एकाउन्ट डिलिट हुन्छ। र सिम्पली हजुरले पासवर्ड बिर्सिनु भएको छ भने फर्गेटन पासवर्डमा थिच्ने फर्गेट पासवर्ड गरेपछि त्यो नम्बरमा एउटा 4 अङ्कको 6 अङ्कको डिजिटको कोड आउँछ। त्यो कोड हालेर हजुरले इजिली आफ्नो इन्स्टाग्राम एकाउन्ट डिलिट गर्न सक्नुहुन्छ। हस्त, यो भिडियो कतिको इन्फर्मेसन लाग्यो होला, कमेन्ट गर्न नभुल्नु होला। हस्त, नमस्ते, जय नेपाल।